सर मिश्रमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र तयारी गरेर बस्नुभएका सम्पूर्ण सरमिसहरूलाई मध्यनजर गरी परिमार्जित नयाँ पाठ्यक्रममा आधारित निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र नमुना प्रश्नोत्तर सेट 3 लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, व्यवहार कुशल सिपको शिक्षण सिकाइको परीक्षण कति जिल्लामा गरेको थियो? अप्सन क 9 जिल्ला, अप्सन ख 11 जिल्ला, अप्सन ग 10 जिल्ला, अप्सन घ 12 जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन ग 10 जिल्ला। प्रश्न नम्बर 2, नेपालमा कहिलेदेखि बाल दिवस मनाउन थालेको हो? अप्सन क विक्रम सम्वत 2021, अप्सन ख विक्रम सम्वत 2030, अप्सन ग विक्रम सम्वत 2032 र अप्सन घ विक्रम सम्वत 2034। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2021। प्रश्न नम्बर 3, राष्ट्रिय एकताका बाधाहरू के के हुन्? अप्सन क जातिवाद, अप्सन ख आर्थिक असमानता, अप्सन ग भौगोलिक विकटता, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 4, विद्यालयमा द्वन्द्व हुने कारण के हो? अप्सन क शिक्षक परबीच असमन्वय हुनु, अप्सन ख अभिभावकको विद्यालयमा चासो बढ्नु, अप्सन ग विद्यालयमा खानेपानी नहुनु र अप्सन घ विद्यालय व्यवस्थापन गठन नहुनु। यसको सही उत्तर रहेको छ अप्सन क शिक्षक परबीच असमन्वय हुनु। प्रश्न नम्बर 5, बालमैत्री विद्यालयका मापदण्ड कतिवटा रहेका छन्? अप्सन क 145, अप्सन ख 147, अप्सन ग 149 र अप्सन घ 155। यसको सही उत्तर रहेको छ अप्सन ग 149। प्रश्न नम्बर 6, बाल अधिकार सम्बन्धी महासन्धि 1989 मा कति भाग रहेका छन्? अप्सन क 3 भाग, अप्सन ख 4 भाग, अप्सन ग 5 भाग र अप्सन घ 7 भाग। यसको सही उत्तर रहेको छ अप्सन क 3 भाग। प्रश्न नम्बर 7, प्रथम अन्तर्राष्ट्रिय महिला सम्मेलन कहाँ भएको थियो? अप्सन क मेक्सिको, अप्सन ख फ्रान्स, अप्सन ग अमेरिका र अप्सन घ अस्ट्रेलिया। यसको सही उत्तर रहेको छ अप्सन क मेक्सिको। प्रश्न नम्बर 8, समाहित शिक्षा नेपालमा कहिले परीक्षण गरियो? अप्सन क विक्रम सम्वत 2050, अप्सन ख विक्रम सम्वत 2056, अप्सन ग विक्रम सम्वत 2058 र अप्सन घ विक्रम सम्वत 2064। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2056। प्रश्न नम्बर 9, स्मरणको तत्त्व तलका मध्ये कुन हो? अप्सन क स्थापना र धारणा, अप्सन ग प्रत्यारोपण र पहिचान, अप्सन ग हस्तक्षेप हुनु र अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 10, मास्लोले प्रतिपादन गरेको सिद्धान्त कुन हो? अप्सन क मनोवैज्ञानिक प्रेरणा, अप्सन ख स्वाभाविक प्रेरणा, अप्सन ग श्रृङ्खलाबद्ध प्रेरणा र अप्सन घ सामाजिक प्रेरणा। यसको सही उत्तर रहेको छ अप्सन ग श्रृङ्खलाबद्ध प्रेरणा। प्रश्न नम्बर 11, प्याभलोभको सिकाइ सिद्धान्तमा खाना के हो? अप्सन क स्वाभाविक उत्तेजना, अप्सन ख स्वाभाविक प्रतिक्रिया, अप्सन ग प्रेरक तत्त्व र अप्सन घ अस्वाभाविक प्रतिक्रिया। यसको सही उत्तर रहेको छ अप्सन क स्वाभाविक उत्तेजना। प्रश्न नम्बर 12, विद्यालय सुधार योजना तयार पार्दा कुन पक्षमा ध्यान दिनुपर्छ? अप्सन क प्राविधिक, अप्सन ख प्रशासनिक, अप्सन ग वित्तीय र शैक्षिक, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 13, शिक्षा र समाज एक अर्कामा दद्दत छन्। अप्सन क आबद्ध र परिपूरक, अप्सन ख असम्बन्धित, अप्सन ग विपरीत र अप्सन घ पूरक। यसको सही उत्तर रहेको छ अप्सन क आबद्ध र परिपूरक। प्रश्न number 14, school as a miniature society यो कसको अवधारणा हो? अप्सन क हिल्डा ताबा, अप्सन ख जोन डिवे, अप्सन ग फ्रोबेल र अप्सन घ मन्टेसोरी। यसको सही उत्तर रहेको छ अप्सन ख जोन डिवे। प्रश्न नम्बर 15, स्थानीय सहभागितामा वृद्धि हुनु विद्यालय शासनको कुन गुण हो? अप्सन क विकेन्द्रीकृत विद्यालय शासन, अप्सन ख विद्यालय प्रशासन, अप्सन ग अपर्याप्त अनुगमन र अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन क विकेन्द्रीकृत विद्यालय शासन। प्रश्न नम्बर 16, अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था केमा रहेको छ? अप्सन क शिक्षा नियमावली 2059, अप्सन ख शिक्षा ऐन 2028, अप्सन ग स्थानीय सरकार सञ्चालन ऐन 2074 र अप्सन घ शिक्षक सेवा आयोग नियमावली 2057। यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षक सेवा आयोग नियमावली 2057। प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 मा रहेको छ पाठ्यक्रमको आधुनिक अवधारणाले कुन पक्षलाई जनाउँछ? अप्सन क सिकाइ प्रक्रिया, अप्सन ख सिकाइका विषयवस्तुहरू, अप्सन ग सिकाइको माध्यम र अप्सन घ सिकाइको योजना। यसको सही उत्तर रहेको छ अप्सन घ सिकाइको योजना। प्रश्न नम्बर 11, प्रश्न नम्बर 18, गुणस्तरीय शिक्षाले के जनाउँछ? माथिको उत्तर चाहिँ अप्सन ख सिकाइको योजना थियो प्रश्न नम्बर 17 को उत्तर। र अप्सन के अरे प्रश्न नम्बर 18 मा छ गुणस्तरीय शिक्षाले के जनाउँछ? अप्सन क शिक्षा रोजगारी बीचको सहसम्बन्ध स्थापित गराउने शिक्षा, अप्सन ख नवीनतम ज्ञान सिप धारणा सिकाउने बिकाउने र टिकाउने शिक्षा, अप्सन ग शिक्षाको लगानी प्रक्रिया र प्रतिफल बीचको सामञ्जस्य भएको शिक्षा र अप्सन ख माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। प्रश्न नम्बर 19, प्रश्नावली तथ्याङ्क सङ्कलनको कुन स्रोत हो? अप्सन क प्राइमरी, अप्सन ख सेकेन्डरी, अप्सन ग माथिका दुवै र अप्सन घ वित्तीय। यसको सही उत्तर रहेको छ अप्सन क प्राइमरी। प्रश्न नम्बर 20, जनगणना 2078 अनुसार महिलाको साक्षरता कति पर्सेन्ट रहेको छ? अप्सन क 65%, अप्सन ख 69.4%, अप्सन ग 57.4% र अप्सन घ 75.1%। यसको सही उत्तर रहेको छ अप्सन ख 69.4%। प्रश्न नम्बर 21, एक विषयमा एकभन्दा बढी पाठ्यपुस्तकहरू लेखन र प्रकाशन भई प्रयोगकर्तालाई प्रशस्त छनौटको अवसर दिने व्यवस्थालाई के भनिन्छ? अप्सन क शिक्षण सहयोगी रणनीति, अप्सन ख बहुपाठ्यक्रमको अवधारणा, अप्सन ग शिक्षक पेशागत विकास र अप्सन घ बहुपाठ्य पुस्तकको अवधारणा। यसको सही उत्तर छ अप्सन क बहुपाठ्य पुस्तकको अवधारणा। प्रश्न नम्बर 22, शिक्षा नियमावली 2059 को नियम कतिमा पाठ्यक्रम तथा पाठ्यपुस्तकको सम्बन्धमा उल्लेख गरिएको छ? अप्सन क नियम 30, अप्सन ख नियम 31, अप्सन ग नियम 32 र अप्सन घ नियम 33। यसको सही उत्तर छ अप्सन घ नियम 33। प्रश्न नम्बर 23 मा रहेको छ, हिल्डा दावाका अनुसार पाठ्यक्रम विकासका चरणहरू कति रहेका छन्? अप्सन क 6, अप्सन ख 5, अप्सन ग 7 र अप्सन घ 4। यसको सही उत्तर रहेको छ अप्सन ग 7। प्रश्न नम्बर 25 24 मा रहेको छ, पाठ्यक्रममा शिक्षणको उद्देश्य कस्तो हुनुपर्छ? अप्सन क विशिष्ट र व्यावहारिक, अप्सन ख सामान्य र अर्थपूर्ण, अप्सन ग व्यापक र विस्तृत। यसको सही उत्तर रहेको छ अप्सन क विशिष्ट र व्यावहारिक। प्रश्न नम्बर 25, शिक्षा ऐन अनुसार मुख्य कुन कार्य गर्न विद्यालय व्यवस्थापन समितिको गठन हुने व्यवस्था गरिएको छ? अप्सन क विद्यालयको व्यवस्थापन मात्र गर्न, अप्सन ख विद्यालयको सञ्चालन रेखदेख र व्यवस्थापन गर्न, अप्सन ग शिक्षाको नियन्त्रण तथा अनुसन्धान गर्न र अप्सन घ विद्यालय सञ्चालन गर्न। यसको सही उत्तर रहेको छ अप्सन ख विद्यालयको सञ्चालन रेखदेख र व्यवस्थापन गर्न। प्रश्न नम्बर 26, शिक्षाको विकासमा शिक्षकको भूमिका तलका मध्ये कुन होइन? अप्सन क सल्लाहकार, अप्सन ख परामर्शदाता, अप्सन ग प्रेरणाका स्रोत र अप्सन घ ज्ञानको भण्डार। यसको सही उत्तर रहेको छ अप्सन घ ज्ञानको भण्डार। प्रश्न नम्बर 27, विद्यालय शिक्षामा कसको भूमिका नगण्य हुन्छ? अप्सन क गैर सरकारी संस्था, अप्सन ख सामाजिक संस्था, अप्सन ग नागरिक समाज र अप्सन घ कूटनीतिक नियोग। यसको सही उत्तर रहेको छ अप्सन घ कूटनीतिक नियोग। प्रश्न नम्बर 28, सुशासनका विशेषताहरूमा तलका मध्ये कुन पर्दछ? अप्सन क पारदर्शिता, अप्सन ख जवाफदेहिता, अप्सन ग उत्तरदायी सरकार र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 29, प्रश्न नम्बर 29 मा रहेको छ, तलका कथनहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक पत्ता लगाउनुहोस्। आइले भन्छ, मुख्य पाठ्यक्रमले सामाजिक मूल्यमा जोड दिन्छ। डबल I क्रियाकलाप केन्द्रित पाठ्यक्रमले प्रजातान्त्रिक मूल्य र मान्यतामा जोड दिन्छ। ट्रिपल I सुसुप्त पाठ्यक्रम लिखित पाठ्यक्रम हो। अप्सन क आई बेठिक, डबल I र ट्रिपल I ठिक। अप्सन ख आई र डबल I ठिक, ट्रिपल I बेठिक। अप्सन ग आई र डबल I बेठिक, ट्रिपल I ठिक र अप्सन घ आई ठिक, डबल I र ट्रिपल I बेठिक। यसको सही उत्तर छ आई र डबल I ठिक, ट्रिपल I बेठिक। अर्थात् मुख्य पाठ्यक्रमले सामाजिक मूल्यमा जोड दिन्छ र क्रियाकलाप केन्द्रित पाठ्यक्रमले प्रजातान्त्रिक मूल्य र मान्यतामा जोड दिन्छ। प्रश्न नम्बर 30, प्रश्न नम्बर 30 मा रहेको छ, मामला अध्ययनको आवश्यकता तलको मध्ये कुन हो? अप्सन क गुणात्मक अध्ययन गर्न, अप्सन ख कार्यमूलक अनुसन्धान गर्न, अप्सन ग परिमाणात्मक अध्ययन गर्न र अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर छ अप्सन क गुणात्मक अध्ययन गर्न। प्रश्न नम्बर 31, व्यावहारिक अनुसन्धानलाई अर्को कुन नामले चिनिन्छ? अप्सन क समस्या उन्मुख अनुसन्धान, अप्सन ख कार्यनिर्देशित अनुसन्धान, अप्सन ग कार्यमूलक अनुसन्धान र अप्सन घ क र ख दुवै। यसको सही उत्तर रहेको छ अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 32, प्रश्न नम्बर 32 मा रहेको छ, विषयवस्तुको सङ्गठन गर्ने क्षमताको मूल्याङ्कन गर्न कुन प्रश्न उपयोगी हुन्छ? अप्सन क वस्तुगत प्रश्न, अप्सन ख विषयगत प्रश्न, अप्सन ग मौखिक प्रश्न र अप्सन घ मापनीय प्रश्न। यसको सही उत्तर रहेको छ अप्सन ख विषयगत प्रश्न। प्रश्न नम्बर 33, कुन मूल्याङ्कनको अन्तमा परामर्शको आवश्यकता पर्दछ? अप्सन क निदानात्मक मूल्याङ्कन, अप्सन ख स्थान निर्धारण मूल्याङ्कन, अप्सन ग निर्णयात्मक मूल्याङ्कन र अप्सन घ निर्माणात्मक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क निदानात्मक मूल्याङ्कन। प्रश्न नम्बर 34, प्रवेश परीक्षा तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ? अप्सन क स्थान निर्धारण मूल्याङ्कन, अप्सन ख निरन्तर मूल्याङ्कन, अप्सन ग निर्णयात्मक मूल्याङ्कन र अप्सन घ। यसको सही उत्तर रहेको छ अप्सन क स्थान निर्धारण मूल्याङ्कन। प्रश्न नम्बर 35, मापनको विशेषता तलको मध्ये कुन पर्दैन? अप्सन क परिमाणात्मक हुनु, अप्सन ख सापेक्ष हुनु, अप्सन ग प्रत्यक्ष मापन गर्नु र अप्सन घ त्रुटिहरूको सम्भावना कम हुनु। यसको सही उत्तर रहेको छ अप्सन ग प्रत्यक्ष मापन हुनु। प्रश्न नम्बर 36, लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृत भएको हो? अप्सन क विक्रम सम्वत 2078 मङ्सिर 9 गते, अप्सन ख विक्रम सम्वत 2078 पौष 7 गते, अप्सन ग विक्रम सम्वत 2078 कार्तिक 9 गते र अप्सन घ विक्रम सम्वत 2078 पुस 11 गते, के अरे माघ 11 गते। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2078 पौष 7 गते। प्रश्न नम्बर 37, आगमन तथा निगमन विधिलाई कुन विधि अन्तर्गत राखिन्छ? अप्सन क शिक्षक केन्द्रित विधि, अप्सन ख विद्यार्थी केन्द्रित विधि, अप्सन ग प्रेरणा विधि र अप्सन घ झ्याप विधि। यसको सही उत्तर रहेको छ अप्सन क शिक्षक केन्द्रित विधि। प्रश्न नम्बर 38, भाषा शिक्षणमा कुन शैक्षिक सामग्रीलाई उपयुक्त मानिन्छ? अप्सन क शब्दपत्ती, अप्सन ख रेखाचित्र, अप्सन ग स्तम्भ चित्र र अप्सन घ वृत्त चित्र। यसको सही उत्तर रहेको छ अप्सन क शब्दपत्ती। प्रश्न नम्बर 39, शैक्षणिक प्रविधि वा शिक्षण सामग्रीलाई के को रूपमा प्रयोग गरिएको छ? अप्सन क साध्य, अप्सन ख स्वरूप, अप्सन ग साधन र अप्सन घ क्रियाकलाप। यसको सही उत्तर रहेको छ अप्सन ग साधन। प्रश्न नम्बर 40, आफ्ना पुस्तकहरूमा चित्रलाई प्राथमिकता दिने विद्वान को हुन्? अप्सन क रुसो, अप्सन ख कमेनियस, अप्सन ग स्पेन्सर र अप्सन घ बबिट। यसको सही उत्तर रहेको छ अप्सन ख कमेनियस। प्रश्न नम्बर 41, प्रश्न नम्बर 41 मा रहेको छ कम्प्युटर किबोर्डमा रहेको F2 को कार्य तलका मध्ये कुन हो? अप्सन क हेल्प, अप्सन ख रिनेम, अप्सन ग बुट मेनु, अप्सन घ रिफ्रेस। यसको सही उत्तर रहेको छ अप्सन ख रिनेम। प्रश्न नम्बर 42, तलका मध्ये कुन ल्याङ्ग्वेज प्रोसेसर होइन? अप्सन क कम्पिलियर, अप्सन ख कन्भर्टर, अप्सन ग एसेम्बलर र अप्सन घ इन्टरप्रेटर। यसको सही उत्तर रहेको छ अप्सन ख कन्भर्टर। प्रश्न नम्बर 43, IEMIS मा कोभिड-19 का सम्पूर्ण सूचना सङ्कलन गरी राख्न कुन मोडुलको प्रयोग गरिन्छ? अप्सन क MISC, option ख फिजिकल, अप्सन ग EIE र अप्सन घ रिपोर्ट। यसको सही उत्तर रहेको छ अप्सन ग EIE। प्रश्न नम्बर 44, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन क मुला, अप्सन ख गाजर, अप्सन ग आलु र अप्सन घ टमाटर। यसको सही उत्तर रहेको छ अप्सन घ टमाटर।
प्रश्न नम्बर 45, तल दिएका शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस्। अप्सन 1 मा छ राहत, 2 नम्बर बाढी, 3 नम्बर वर्षा, 4 नम्बर विनाश। अप्सन रहेको छ अप्सन क 1 2 3 4, अप्सन ख 3 2 4 1, अप्सन ग 3 1 2 4 र अप्सन घ 4 3 1 2। यसको सही उत्तर रहेको छ अप्सन ख 3 2 4 1, अर्थात् वर्षा हुन्छ, वर्षा पछाडि बाढी र बाढीपछि चाहिँ विनाश, विनाशपछि राहत। प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 मा रहेको छ 15%लाई भिन्नमा लैजाँदा कति हुन्छ? अप्सन क 4/20, अप्सन ख 3/35, अप्सन ग 3/20 र अप्सन घ 5/10। यसको सही उत्तर रहेको छ अप्सन ग 3/20। प्रश्न नम्बर 47, भिन्न भिन्नै विषय भिन्न भिन्नै शिक्षकले अध्यापन गर्ने व्यवस्था कुन शैक्षिक व्यवस्था हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग विषयगत शिक्षण र अप्सन घ बहुवर्ग शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन ग विषय शिक्षण। प्रश्न नम्बर 48, प्रश्न नम्बर 48 मा रहेको छ डायरीको प्रयोग मुख्यतया के का लागि प्रयोग गरिन्छ? अप्सन क विपद व्यवस्थापन, अप्सन ख समय व्यवस्थापन, अप्सन ग द्वन्द्व व्यवस्थापन र अप्सन घ कार्यालय व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन ख समय व्यवस्थापन। प्रश्न नम्बर 49, समय व्यवस्थापन नगर्दा के परिणाम आउन सक्छ? अप्सन क लागत कम लाग्छ, अप्सन ख कार्यबोझ घट्छ, अप्सन ग सरकारवाला असन्तुष्टि र अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ग सरकारवाला असन्तुष्टि। प्रश्न नम्बर 50, आजको अन्तिम प्रश्न रहेको छ माथिल्लो कक्षाहरूमा राम्रो मानिने पद्धति तलका मध्ये कुन हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग विषय शिक्षण र अप्सन घ बहुविषय शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन ग विषय शिक्षण। हुन्छ त सर मिश्रो, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।